त्यसै कारणले यो हाम्रै गोर्खा जिल्लाकै बारेमा
यस मनासलु ग्रामीण विकास समाजले यसै आरुघाट गाउँपालिका तथा यसै धार्चे गाउँपालिकाभित्रका सम्पूर्ण हामीले पहिला भन्ने गरेको नेमापी अथवा अहिलेको 6 देखि माथि सञ्चालित आधारभूत विद्यालय र मावि माध्यमिक विद्यालयहरूमा।
सम्मान पत्र ग्रहण गरिँदै हुन्छ, प्रदान गर्दै रिबन सरले ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नै उहाँले दिएका सामानहरू के के रहेका छन् त्यसको चाहिँ सम्झौता सामानहरू पनि रहेका छन्। लगभग यो 1 लाखभन्दा बढीको सामान रहेको छ।
ल अब पहिला यो सामान हस्तान्तरण गरौँ। तपाईँ यहाँ आउनुहोस्। ल यो चाहिँ Dell Latitude laptop Luma server, यो भित्र चाहिँ हाम्रो लुमा सर्भर रहेको छ। कक्षा अब इसीदेखि 12 सम्मको चाहिँ विषयवस्तुहरू यो भित्र रहेको छ है त, यो ल्यापटप। त्यसपछि त्यो ल्यापटपमा भएको कुरा हाम्रो माझमा डेमोन्स्ट्रेसन गर्ने, देखाउने चाहिँ यो प्रोजेक्टर है त। यो चाहिँ एउटा ओप्टोमा प्रोजेक्टर। त्यसपछि के अरे पेन ड्राइभ, हार्ड डिस्क। यो चाहिँ हार्ड डिस्क एकदम सानो, तर यसको काम एकदम कमाल। यसको 500 GB है त यो मेमोरी। ओके, त्यसपछि सोलिड स्टेट ड्राइभ भयो होइन त, क्यानभास। ल क्यानभास, एउटा क्यानभास रहेको छ प्रोजेक्टर प्रदर्शन गर्ने। त्यसपछि अर्को टिभी लिङ्क राउटर हस्तान्तरण गरौँ। त्यसपछि केबल्सहरू त्यो यसमा लागि चाहिने केबल्सहरू चाहिँ कहाँ रहेको छ? माथि रहेको छ, ठिक छ। त्यसपछि क्लिनिङ लिक्विड भनेको हाम्रो कम्प्युटरलाई सफा गर्ने लिक्विड है, त्यो रहेको छ। अनि अर्को चाहिँ एनिकास डोगल, हजुर त्यही। ल धन्यवाद। अब यो सामान यो सानो देखे पनि यसको कामहरू चाहिँ एकदम कमाल कमाल रहेको छन्, त्यसको लागि हार्दिक धन्यवाद। यति नै।
राख्ने भने हामीले दराजभित्र राख्ने होइन, हामीले प्रयोग गर्ने हो। र चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड भने जस्तै छ। र यी चिजहरू अब जमाना बेग्लै जमाना आएको छ। केही समयपछि हामीले किताब बोकेर स्कुल आउनु नपर्ने हुन्छ। हुन त हामीले भन्दा पनि फेरि हामीले नै हुनसक्छ, हाम्रा भन्दा पछिल्ला पुस्ताले, किनभने कम्प्युटरै बोकेर स्कुल आउने। अझै पनि यो हेर्दा त कम्प्युटर पनि घरबाट बोक्न नपर्ने रहेछ, यहीँ स्कुलमै हुने रहेछ, यहीँ आएर पढे पनि हुने रहेछ, त्यस्तो रहेछ। हाम्रा विद्यार्थीहरूलाई एकदम ठिक हुन्छ कि जस्तो लाग्यो, किनभने घरमा किताब कापी हेर्नै पर्दैन आनन्दै है। त्यस कारणले हामीलाई निकै उपयुक्त होला कि जस्तो चाहिँ मलाई लागेको छ। र यसै बिचमा कक्षा 9मा अध्ययनरत स्वस्तिका गुरुङलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनमा कारणले हामी गीतको लागि चाहिँ तालीद्वारा स्वागत गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
टाढा पखा छातीभित्र मुटु पनि तिमीलाई छोयाउँछ। सताएर नजाऊ डाँडा ए माया, तिम्रै लागि म आएँ यो धरतीमा। हो इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रै छाया, हिमाल चाहिँ साथी अटल तिम्रै चोखो माया। आऊ अब गरौँ यो डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
डाँडा पाखा छहराले गीत गाउँछ।
छाती हे गोइदा छुङ गोइदा मनाङ भारी बोकी बोकी ठोकी कुरुङ्गो छोरी बलियो नारी, कुरुङ्गो छोरी बलियो नारी, कसैले पो बोक्न सक्छ र कुरुङ्गो भारी।
यो को रहेछ?
यही नै हो हाम्रो कुरुङ्गो चिनारी, यही नै हो हाम्रो कुरुङ्गो चिनारी। पढ्दा मलाई निन्द्रा लाग्छ, लेख्दा मेरो आफ्नै ज्यान थाक्छ, सरमिसले सिकाउँदा मेरै दिमाग थाक्छ, त्यसैले मलाई एकदमै दुःख लाग्छ। लोग कहती है मुझे खाते, लोग कहती है मुझे खाते, लेकिन मेरे दिल ने कहती है खाना नहीं खाते तो हम सब मर जाते। सानै उमेरमा लभ पर्न नखोज्नु, सानै उमेरमा लभ पर्न नखोज्नु, सरमिसले हाम्रो लागि कराउँदा नराम्रो नसोच्नु। 9800 मेरो फोन नम्बर कसैले नि दिन्न रहेछ।
साँच्चै जीवन अहिले सर्टिफिकेटमा ए+ लिएर आउने होइन अरे। म अस्ति एउटा काठमाडौँमा प्रज्ञा प्रतिष्ठानको एउटा कार्यक्रममा उपस्थित भएको थिएँ। जीवनलाई ए+ बनाउने हो अरे, जीवन ए+ बनाउने, सर्टिफिकेट ए+ बनाए जीवन चाहिँ एनजी आयो भने त्यसको काम छैन अरे है। तर सर्टिफिकेट थर्ड डिभिजनको आयो भने पनि जीवनलाई ए+ बनाउन सक्यो, जीवन बाँच्नलाई ए+ बनाउन सक्यो भने त्यो चाहिँ जीवन सफल जीवन हुन्छ अरे। त्यसैले हाम्रो कक्षा 9 अध्ययन।
बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ।
तिमी सधैँ बार साना साना भैला
साना साना बहिला भई ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो गर्ने निर्मल संसार।
ठुला आशा बोकेर जगतलाई संसार।
अत्याचार कसैको कहिल्यै कहिल्यै नसहनु, साना साना बहिला भई ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने निर्मल संसार। अत्याचार कसैको कहिल्यै कहिल्यै नसहनु, दुःख भए पनि सुख भए पनि, दुःख भए पनि सुख भए पनि। तिम्रै गीत गाउँछ छातीभित्र मुटु पनि, तिम्रै गीत गाउँछ। होस सताएर नजाऊ टाढा ए माया, छु तिम्रै छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी बन्छु तिम्रै साथ, डाँडा पाखा सहराले तिम्रै गीत गाउँछ। धन्यवाद।
हो, माया भन्ने चिज पनि अनौठो।
नमस्कार, म चाहिँ रिदम गुरुङ, मेरो घर चुम्लुप्री गाउँपालिका वडा नम्बर 3 न्याक। हाम्रो स्थानीय भाषाले न्यादन पनि भन्छौँ। म चाहिँ यो मनासलु ग्रामीण विकास समाज नेपालको फाउन्डर चेयरम्यान हो, तर अहिले चाहिँ म प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्दैछु। अहिले हाम्रो यो मनासलु ग्रामीण विकास समाज नेपालले चाहिँ आरुघाट गाउँपालिका र धार्चे गाउँपालिकाको हामीले साबिकमा भन्ने गरेको निमावि र मावि विद्यालयहरूमा चाहिँ आइसिटी तथा इ लर्निङको क्षेत्रमा सहयोग गर्ने हिसाबले let's learn भन्ने परियोजना राखिएको छ र यो परियोजनाको स्लोगान चाहिँ shaping the future through education भन्ने छ। अब विशेष त यो प्रोजेक्टमा चाहिँ, यो let's learn प्रोजेक्टमा चाहिँ हामीले विद्यालयहरूमा भएको विभिन्न विद्यालयहरूमा भएको पूर्ववत रूपमै भएको चाहिँ आइसिटी ल्याबको सुधार र त्यसका लागि केही चाहिने थप सामग्रीहरूको व्यवस्थापनहरू चाहिँ गरिराखेका छौँ र सँगै त्यो सामग्री मात्रै नदिने नभइकन त्यस सँगसँगै तालिम पनि दिन्छौँ। अन्य सङ्घ संस्थाहरूले चाहिँ सामग्री मात्रै दिने, त्यसले गर्दाखेरि विद्यालयहरूमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले दिएको सामग्रीहरूको एक किसिमको अझ भन्नुपर्दा आइसिटीसँग सम्बन्धित सामग्रीहरूको डम्पिङ जस्तो भइराखेको अवस्था छ। यसले गर्दाखेरि अब विद्यालयमा सामग्री छैन भनौँ भने छ भनौँ भने राम्रोसँग चल्दैन। त्यो नचल्नुको पछाडि कारण के छ भने उहाँहरूले के अरे तालिम, उचित तालिम चाहिँ दिनुभएको छैन। त्यो कारणले गर्दा हामीले चाहिँ सामग्री मात्रै दिने नभइकन अब त्यो सामग्री सँगसँगै तालिम पनि प्रदान गरेका छौँ। र तालिममा पनि एक्स्ट्रा चाहिँ हाम्रो के छ भन्दाखेरि अहिलेसम्मको परिवेश यसो हेर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले दिने गरेको तालिममा चाहिँ यदि शिक्षकलाई हो भने शिक्षकलाई मात्रै दिने, विद्यार्थीको विद्यार्थीलाई मात्रै दिने यस्तो खालको कार्यक्रम साथीले राखेको देखिन्छ। तर हामीले चाहिँ त्यो नभइकन अलिकति विशिष्ट किसिमको चाहिँ जुन एउटै तालिममा विद्यार्थी र शिक्षकलाई सँगै राखेर जुन 3 दिनसम्मको ट्रेनिङ जुन हामीले यहाँ सबै विद्यालयमा गर्दै आइरहेका छौँ, त्यसै स्वरूप अहिले यसपल्ट हामीले यो धार्चे गाउँपालिका 4 को चाहिँ लाप्राकमा अवस्थित मणिकाम देवी माध्यमिक उच्च माध्यमिक विद्यालयमा अस्ति 25, 24 र 23 देखि जनवरी 23, 24 र 25 सम्म चाहिँ 3 दिने यो इ लर्निङ कन्टेन्ट डिजिटल शैक्षिक सामग्रीहरू जसले चाहिँ अब हाम्रो यो टिचिङ लर्निङ एक्टिभिटीमा कसरी सहयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ कार्यक्रम चाहिँ हामीले जुन यहाँ सञ्चालन गरेका छौँ। अब आशा छ यसले चाहिँ पक्कै पनि हाम्रो यस मणिकामदेवी माविमा अध्यापन गराउने शिक्षक साथीहरूलाई, शिक्षक मित्रहरूलाई, त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसले चाहिँ पक्कै पनि फ्रुटफुल हुनेछ यो ट्रेनिङ भन्ने मैले आशा लिएको छु। र अब दुर्गम क्षेत्रमा जन्मेर पनि यस संस्थाको स्थापना दुर्गम क्षेत्रमा भए तापनि यसले चाहिँ अहिले यो दोलखा जिल्लाको चाहिँ लोटिङ भन्ने ठाउँमा र गुल्मीको चाहिँ बाँसकटेरीमा चाहिँ पनि हामीले यो कार्यक्रम नियमित रूपमा सञ्चालित छ। र यो संस्थाबाट यो आइसिटीसँग मात्रै नभएर हामीले स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि काम गरिरहेका छौँ। विशेष त शिक्षा चाहिँ हामीले चुम्लुप्री गाउँपालिकामा काम गर्दैछौँ भने केही सानो साइजमा चाहिँ यो धार्चे गाउँपालिकाको वडा नम्बर 1 हुलचुकमा को चाहिँ इच्छा आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहयोग गरिरहेका छौँ। आगामी दिनमा यस संस्थाले यो सबै धार्चे गाउँपालिकाभित्र स्वास्थ्यसँग सम्बन्धित महिनावारी सरसफाइ सम्बन्धी प्रोजेक्ट पनि सञ्चालन गर्ने छिट्टै नै आउने छ। र हामीले आफूले सकेको सहयोग यो समुदायलाई गर्न पाउँदा एकदमै खुसी भएका छौँ। र यो विद्यालयमा यहाँ आज यो मणिकामदेवी मावि विद्यालयमा उपस्थित भइसके पछाडि हिजो अस्तिको 2-3 दिनको बसाइ पछाडि यहाँ यो विद्यालयले गरेको आतिथ्यता र यहाँको शिक्षक साथीहरूको सक्रिय सहभागिता र विद्यार्थी भाइ बहिनीहरूको न्यानो मायाले चाहिँ हामी एकदमै गौरवान्वित भएका छौँ भन्न चाहन्छु। धन्यवाद।